एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई राम्रोसँग भनेको छुइनँ, त्यही हो। अनि कस्तो थियौँ त हामी सानोमा?
स्कुल जाँदाखेरि यति मैले खेदाएर झोला बोकेर जान्थ्यो, कुन दुलोमा पस्थ्यो पस्थ्यो।
सो यस्तै कारणले गर्दाखेरि हामीले दिमा र दिपालाई पर राख्नुपर्ने बाध्यता चाहिँ, जस्तै अब मैले नुहाउनै नजान्ने, लुगा धुनै नजान्ने। यसलाई हटाएर वाल लगाएर रुम बनाएको छ। पहिला यहाँ सटर थियो, सटर। यो चाहिँ निनीलाई अक्सिजन, यो चाहिँ अक्सिजन राखिराख्नुपर्छ, गाह्रो हुन्छ टाइम टाइममा होइन। यो लट्ठी चाहिँ उसु ट्रेनिङ गर्दाखेरिको, यो लट्ठी मैले नेपाली 1100मा किनेको।
करेन्ट जोरेपछि यत्तिकै मालिस गर्ने के ढाडमा।
रिस करा है, रिस करा।
अँ। रिस करा। अनि त्यो सरले पनि झिस्काइदिएको थियो एक दिन, अनि त्यहाँबाट त म जान्न।
हुन्छ, यहाँले दिनु पऱ्यो।
जो रमाइलो छ।
हामी कति लगभग हामी सानोमा कति बस्यौँ नि तपाईँहरू? हामी
निकै बस्यौँ, कति वर्ष तिमीहरू।
हेलो, हाई, नमस्कार यहाँहरू सम्पूर्णलाई।
नमस्ते, म समिता राई।
फेरि पनि स्वागत छ हाम्रो एसके तारा युट्युब च्यानलमा। अनि आज चाहिँ म माइक हातमै पक्रेर बोलिरहेको छु, किनभने फेरि यहाँ अब रुममा इको पनि आउँछ। हामी यहाँ किचन रुममै छौँ। समिता र म सुत्ने बेड हो नि त यो। अनि उतापट्टि रुममा अरू बेला भिडियो बनाउँथ्यौँ, त्यता अब भान्जाहरू पढ्दै हुनुहुन्छ अनि त्यहाँ होम ट्युसन पनि चलिरहेछ। उतापट्टि एकजना बहिनी आएर, सो हामी यहीँबाट बोल्दैछौँ। र आज खास के भिडियो भन्ने कुरो तपाईँले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो।
हामीहरूले चाहिँ निनीहरूलाई थोरै पैसा दिन आँटेको छौँ, तपाईँहरूले नै दिनुभएको तेलहरू केहरू लाउनुको लागि भनेर।
धेरै नजिकमा नल्याएर अनि एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई राम्रोसँग भनेको छुइनँ। म सुम्देमा बस्न थालेको हामी समिता र म बिहे गरेर कति 3 कि 3 वर्ष भयो नि, 3 अब 4 वर्ष,
3 वर्ष भइसक्यो।
3 वर्ष भयो, 3 वर्ष अलिक क्रस भयो होला। अनि त्योभन्दा अगाडि चाहिँ म यहाँ निनीहरूसँगै बस्थेँ होइन। अनि विगत केही वर्ष अगाडिदेखि मैले निनीहरूलाई हेर्दै पनि आएको छु। मेरो त जताततै आमा बुवाहरू जताततै हुनुहुन्छ नि त, भएको कारणले गर्दा पहिला म यहीँ बस्थेँ। अनि कोठा भाडाहरू तिर्ने मैले नै गर्थेँ होइन, हल्का तरकारीहरू काठमाडौँमा बस्दाखेरि गर्थ्यौँ। पहिला चाहिँ हामीले पसल पनि चलाउँथ्यौँ, निनीहरूसँग होटल थियो हाम्रो, सानो होटल पनि चलाइन्थ्यो। पछि निनी बिरामी भइसके पछाडि अब निनी नसक्ने दमको बिरामी हुनुहुन्छ निनी अलरेडी होइन। उहाँलाई एकछिन म तपाईँलाई रुममा पनि गएर भिजिट गराउँछु। उहाँ अक्सिजन अलरेडी घरमै लिएर राखेको छ उहाँलाई चाहिँ। अस्ति पनि अचानक धेरै बिरामी हुनुभएको थियो होइन। अनि त्यसै गरी अब हाम्रो फुपाजु हुनुहुन्छ, फुपाजु पनि प्यारालाइसिसले बिरामी हुनुहुन्छ, बिरामी नै बिरामी। हामीले दिमा र दिपालाई यहीँ लिएर राख्थ्यौँ होला। सो यस्तै कारणले गर्दाखेरि हामीले दिमा र दिपालाई पर राख्नुपर्ने बाध्यता चाहिँ त्यस्तो भयो कि यहाँ पनि बिरामी अब नसक्न सक्छ होइन, त्यसले गर्दाखेरि उतै राखेको हो होइन। सो अब टाइम टाइममा मैले दिमा या फुपूहरूलाई अलिअलि हेरिरहेको हुन्छु खर्च। तपाईँहरूलाई खासै मैले त्यति यो कुराहरू मैले भनेको थिइनँ, खासै जरुरी पनि थिएन। र अहिले चाहिँ अलिकति भन्नै पर्ने जरुरी पनि भयो, किन भन्दाखेरि चाहिँ अब यहाँहरूले धेरै माया गरेर हामीलाई यसपाला दिमाको लागि यति धेरै अमाउन्ट पठाइदिनु भयो होइन। सँगसँगै
त्यसको लागि धेरै धेरै धन्यवाद। सोचेको भन्दा पनि धेरै भयो।
अनि यहाँ चाहिँ कस्तो भन्दाखेरि चाहिँ उहाँहरूले हामीलाई कतिपय त मैले बिर्सिसकेँ, बिर्सेछु, लेख्न पनि लेखिनँ। अनि मैले एक दुईजनाको चाहिँ यहाँ नाम मैले टिपेको थिएँ, मतलब लेखिराखेको थिएँ। ल सुरुमा चाहिँ म यहाँ के भन्नुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भने एकजना युएसएबाट माया सुवेदी र कुमार सुवेदीको छोरी हुनुहुन्छ। उहाँको चाहिँ छोरीको जन्मदिनको अवसरमा चाहिँ 6 वर्षको उहाँको छोरी छ, जन्मदिनको अवसरमा चाहिँ उहाँहरूले हामीलाई 40,800 रुपियाँ पठाइदिनु भएको थियो नि त। यसमा चाहिँ उहाँले के भन्नुभएको थियो नि, यो सबै तपाईँहरू सपरिवारको लागि अनि ठुलो दिमा लगायत तपाईँ सानो दिमा सबैलाई युज गर्नुहोला भने। र मैले यहाँबाट थोरै रकम झिकेँ है, थोरै रकम। अनि त्यसपछि अर्को एकजना हुनुहुन्छ युएसबाट नै, आमा टिका गुरुङ र छोरी लच्छी गुरुङ, उहाँले चाहिँ 20,000 पठाइदिनु भएको थियो। अनि उहाँले चाहिँ यो पैसाले अलिक बाइकमा तेल पनि हाल्नु होला भन्नुभएको थियो होइन। यस्तै यस्तै थुप्रै अरू पनि हुनुहुन्थ्यो।
मैले बिर्सेँ त्यो चाहिँ ठ्याक्कै म को कोले भन्नुभएको थियो भनेर ठ्याक्कै लेख्न बिर्सेँ, दुई तिनजनाले भन्नुहुन्थ्यो। र यहाँहरूले भने जति जस्तो हामीलाई छुट्याउनु भएको, हामीलाई चलाउनु है भनेको केही रकम चाहिँ हामीले छुट्याएर यो चाहिँ मैले आज निनीलाई दिन गइरहेको छु। निनी र पुसाइँलाई सहयोग गर्न गइरहेको छु होइन। हुन त मैले पर्सनल पनि आफ्नो खर्च पनि घरिघरि मैले उहाँहरूलाई दिइराखेकै हुन्छु काठमाडौँ आउँदाखेरि होइन, अनि आउन जाँदा घरिघरि हेरिराखेको हुन्छु। अब हेर्नुपर्ने अब कर्तव्य पनि हो। अब फुपू एकजना मात्रै हुनुहुन्छ। सानोमा चाहिँ मलाई फुपूले पाल्नुभएको थियो। अझै सबभन्दा हामीलाई जस्तै अब मैले नुहाउनै नजान्ने, लुगा धुनै नजान्ने स्थितिमा चाहिँ म फुपूसँग पनि बसेको थिएँ। फुपूलेहरूले हामीलाई हेर्नुभएको थियो सानोमा। त्यसको त अब ऋणी नै रहनेछु, चाहिँ कहिले पनि त्यो ऋण चाहिँ मैले चुक्ता गर्न सक्दिनँ, किनभने एकजना मात्रै मेरो फुपू हुनुहुन्छ, आफ्नै फुपू। फुपूलाई होइन, फुपूले चाहिँ हामी अब बुबा आमाहरू नहुँदाखेरि अब कता कता उहाँहरू हुँदाखेरि उहाँले पनि हामीलाई केही वर्ष पाल्नुभएको थियो। अब कति 2-3 वर्ष होइन पाल्नुभएको थियो, 2-3 वर्ष होइन। अब 5-6 वर्ष सुम्देमा दिमासित बसेँ, त्यसको बिच बिचमा अर्ध म अरू ठाउँ पनि बसेको छु। अब त्यस कारणले गर्दाखेरि होइन मैले घरिघरि खर्चहरू हेरिरहनु पर्ने हुन्छ। उहाँहरू बिरामी हुनुहुन्छ, अलरेडी रुममा हुनुहुन्छ। म एकछिन तपाईँलाई त्यहाँ भिजिट गरिदिउँ। र उहाँलाई चाहिँ हामीले बुढाबुढीले सल्लाह गरेर होइन कति छुट्याएको छौँ भन त,
अनि अहिले हामीले 20,000।
हामीले चाहिँ 20,000 छुट्याएका छौँ उहाँलाई। अब कोठा भाडा रुम भाडा तिर्ने पनि भइसकेको छ, रुम भाडा पनि तिर्नुपर्ने छ। प्लस औषधि एकदमै एक्सपेन्सिभ रहेछ, यो सास प्रश्वासको पनि औषधि एक्सपेन्सिभ रहेछ, अलिक महँगो हुन्छ। त्यसमाथि अब घरमा अक्सिजन नै राख्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो पनि कर्तव्य हुन्छ कि हामीले केही उहाँहरूको लागि पनि सहयोग गर्नुपर्छ होइन, दिनै पर्ने हुन्छ। आफ्नो आमा सोसरा नै हो फुपू भनेको पनि, एक बहिनी मात्रै हुनुहुन्छ फुपू मेरो है।
अनि एक दुईवटा कमेन्ट आएर थियो समितालाई चाहिँ गाउँ पठाऊ कि पठाऊ भनेर। आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा चाहिँ केही हुँदैन, त्यही भएर हस्पिटलमा मेरो चेकअप बोलाउनु भएको थियो। त्यो तपाईँले पुरै भिडियो हेरेर मात्रै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ एक दुईजनाले।
उसको यहाँ हस्पिटलको चाहिँ कस्तो भने उसको अवस्था पनि क्रिटिकल छ होइन। मान्छेले बाहिर बाहिर हेर्दा मात्रै अब राम्रोसँग हेरिराखेको डुलिराखेको छ ऊ पनि, उसको उपचार एकदम भित्र घाउ निको भइराखेको छैन। त्यसलाई अपरेसनै गर्नुपर्ने स्थिति आइरहेको छ। डक्टरसँग हामीले सल्लाह गरिरहेको छौँ, अपरेसन गरेर अब त्यो घाउलाई के गर्ने, सफा गर्ने वा काटेर फाल्ने अर्थात् के हुन्छ त्यो गर्नुपर्ने स्थिति छ। यहाँ अब फलोअपमा गइराख्नु पर्ने हुन्छ होइन। त्यस्तो छ, मान्छेको शरीरभित्र हरेक खालको रोग हुन्छ नि त। समिताको त तपाईँलाई थाहा छँदैछ के रोग छ भनेको। र यति भन्न चाहिँ हामीले चाहिँ 20,000 दियो।
ठुलो ठुलै घाउ छ भन्दै हुनुहुन्थ्यो। यो भ्लग चाहिँ हस्पिटल गएको चाहिँ अगाडि पछाडि लाउँछौँ है हामीले।
अगाडि पछाडि हुनसक्छ, उसको फलोअपमा गएको पनि छ एउटा भिडियो, उसको अगाडि पनि हुनसक्छ, मेरो पछाडि।
यो गीत पनि बजाउनु थाल्नुभयो यहाँको दाइले, घरबेटी दाइले।
घरबेटी घरबेटीले गीत बजाउनु, हामी तल गइहाल्छौँ, यहाँ अडियो डिस्टर्ब हुन्छ होइन। अब एकछिन गीत बजाउनु थाल्नुहुन्छ र 20,000 रुपियाँ हामी दिन्छौँ उहाँहरूलाई अहिलेलाई। अब पछि पछि अरू त भइ नै हालिन्छ होइन। तल अब यति 20,000 दिइसके पछाडि चाहिँ उहाँहरूलाई अहिले उहाँहरूलाई यति 20,000 दिइसके पछाडि चाहिँ अब केही समय चाहिँ अलिकति सहज हुन्छ। औषधि खानुपर्ने हुन्छ होइन, औषधि लगायत अब अक्सिजन ल्याउनु पर्ने हुन्छ। उहाँले त घरमै पुरै त्यो थेरापीको मिसिन पनि लिएर राख्नुपर्ने ल्याउनु भएको छ। अब पुसाइँ हिँड्नु सक्नुहुन्न। सो हामी त्यता जाँदैछौँ, हेर्दै गर्नु होला है त। रात परिसकेको छ, दिउँसो गर्नु भनेको म कता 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 बाइक सर्भिसिङ पनि गएको आज। मेरो बाइकको पनि लगभग 10-15 हजार खर्च भयो आज होइन। बाइक अब त्यही त अफरोडमा चलाउने बाइक होइन, बाइक सर्भिसिङ गर्न गएको थिएँ दिउँसो। अनि म अलिक भर्खर भर्खर ढिलो आएँ, अनि खाजा खाँदा ढिलो भइसक्यो है। हेर्दै गर्नु होला है त। के यार,
ए बदाम छोडेर यहाँ यत्तिकै
तर यहाँ छ। ल हामी तल बिएनबी गएर आउँछौँ एकछिन औषधि लिएर है।
हेलो
औषधि ए मेरो ब्याग
बाइक यता।
हेलो भन्नु न, हेलो भन्नु न यहाँ चाहिँ भिडियो
भान्जा फेरि पछ्याउँछ र के भान्जाले। हेलो, हामी जान्छौँ अब एकछिन। भान्जा त पन्जा सन्जा लगाएर रेडी हुनुभएको छ त, घाँटी टोपी लगाएर। आमामामा,
मैले देखेको छैन।
हँ ज्याकेट लगाएर है।
ज्याकेट लाएर।
हेलो, यो चाहिँ भोलि बिहानको भिडियो होइन। हिजो बेलुका चाहिँ हामी तल जानु भनेको त एकदम रात भयो, अँध्यारो भएकोले गर्दाखेरि गएनौँ, किनभने अँध्यारोमा राम्रोसँग अब पिक्चर नदेखिएला होइन, लाइट पनि छैन। अब त्यो माथि एउटा चिम छ, त्यो चिमले मात्रै लाइट नभ्याउला भनेर हामी गएनौँ। अब अहिले जाँदैछौँ, अहिले बिहान, अहिले चाहिँ बिहानको 7:30 जति भइसकेको छ। हामी तल दिमा भन्दै रहेछु, निनीहरू के गर्दै हुनुहुन्छ, अनि हामी आउँछौँ गएर है। ल म पसल ओपन भइसकेको छ तारा बहिनीको बिहानै। हामी तल निनीहरूको रुममा जाँदैछौँ, यहाँ नजिकै हो, पहिला म बसेको रुम।
ल हामी पहिला बसेको चाहिँ घर यो हो है, यो कलर नगरेको। अनि यहाँ सटर थियो, यो सटर अहिले चाहिँ हटाएर होइन, यसलाई हटाएर वाल लगाएर रुम बनाएको छ। पहिला यहाँ सटर थियो, सटरमा चाहिँ हामीले यहाँ पसल थियो हाम्रो होटल सानो। तर ए झन्डै लडो। गेट चाहिँ यहाँ निनी कहाँ जाँदै हुनुहुँदो रहेछ त?
यो पानी।
हँ?
पानी यहाँ लिएको।
फाल्नु फोहोर पानी। हाम्रो जुठो भाँडा धुने यहाँ हो पहिला पसल हुँदाखेरि। यहाँबाट फुत्त निस्किएर यहाँ धुनु पर्थ्यो।
ए आज हस्पिटल जानुपर्ने होइन?
अँ।
कतिखेर जाने?
अब एकछिनमा जाने।
होइन नि।
चिसो टक्क निकालेर मोजा लाएर आउनु पर्ने थिएछ है।
अँ।
मोजा लाएर आउनु पर्ने थिएछ, चिसो भएको खुट्टा। पुसै निक्लेको छैन बाहिर?
थेरापी गर्दैछ।
थेरापी गर्दैछ?
अँ।
ए हो, ए भिस गनाउँदैछ, भिस भिस। खाना पनि पाकिसकेछ नि। कसले पकाउँदै हुनुहुन्छ को? ए थेरापी चल्दैछ त यो मिसिन?
चल्छ नि। किन नचल्नु?
ए यहाँ पुसाइँ चाहिँ थेरापी गर्दै हुनुहुन्छ। निनी पनि बिरामी, निनीलाई चाहिँ यस्तै उयो झ्याल अलिकति पर्दा तान त। यहाँ
खुसीले उ गरेको।
यो चाहिँ निनीलाई अक्सिजन, यो चाहिँ अक्सिजन राखिराख्नुपर्छ, गाह्रो हुन्छ टाइम टाइममा होइन, त्यो राखेको हो है अक्सिजन चाहिँ रुममै। अस्ति एकचोटि त धेरै नै सिरियस हुनुभयो। अनि त्यसै गरी यो त मैले यो पक्र त, ए म त मेरो मोबाइल जस्तो लागेन, निनीको मोबाइल पो रहेछ है। लगाएको थिएछ, त्यही फेसबुकहरू त्यहाँ छ घरि। अनि यहाँ चाहिँ देख्नुहुन्छ, यो त मेरो फोटो भइहाल्यो सानो बेलाको, यो म भइहाल्यो। यो पहिला मैले भ्लगमा पनि देखाएको थिएँ सुरु पहिला पनि। अनि त्यसै गरी यो चाहिँ मैले राखेको, यो चाहिँ घडीमा मेरो फोटो। यो राख्नुको रहस्य छ होइन, किन यहाँ फोटो राखियो भन्ने कुरो। एउटा लोगो छ कि, लोगो चाहिँ मैले छोपेको कि यसले। अनि यो घडी चाहिँ एकजना साथीले दिएको मलाई, अनि त्यही भएर फ्रीमा पाएको थिएछ उसले काम गर्ने अफिसबाट, अनि मैले लिएर आएँ। त ब्याट्री सकेछ, चलेकै छैन घडी चाहिँ।
के कारणले?
के अरे?
अनि निनीहरू यहाँ हुनुहुन्छ एकछिन।
के भनेको?
के को लोगो भन्छ?
अनि यहाँ दिपाको, दिपा पुसाइँको चाहिँ यहाँ चेयर बसेर टट्टी गर्ने होइन। अनि उहाँ मेरो दराज, यो चाहिँ अब यो खाली गरेको छ, यसलाई सेलमा राखेको छौँ, यो गाउँमा लान पनि सकिँदैन होइन। अनि यो सेलमा राखेको छु मैले खाली बनाएर अस्ति भर्खरै आएको बेला। अनि अलिअलिको सामानहरू फालियो, इम्पोर्टेन्ट चाहिने सामानहरू चाहिँ यहाँ तलको एउटा बक्सामा राखेको छु। यो बक्सा माथि लानुपर्छ ताराकोमा राख्नुलाई अहिले। यो बक्सा चाहिँ मेरो यो लास्टको चाहिँ पहिला म रुममा बस्दाखेरिको। अनि
त्यहाँ कति छ सामान यहाँभित्र पनि छ।
है यो मेरो लट्ठी हो। यो लट्ठी चाहिँ उसु ट्रेनिङ गर्दाखेरिको। यो लट्ठी मैले नेपाली 1100मा किनेको।
दुईवटा छ लट्ठी।
यो त बेतको हो, यो त त्यस्तो खासै महँगो परेन चाहिएको बेला। यो चाहिँ चाइनिज हो कि, यो चाइनाबाट आउने लट्ठी हो नि, त्यो ट्रेनिङ गर्दाखेरि चाहिन्छ। कुन्सु भन्छ यसलाई, कुन्सु, कुन्सु, कुन्सु।
उन्छु।
कुन्सु
ए
यसको नाम के, यसलाई लट्ठीलाई कुन्सु भन्छ क्या। अनि यो चाहिँ
चाइनिजमा
1100मा किनेको। अहिले जस्तो भयो त धेरै महँगो, धेरै भाउ बढिसक्यो, पैसाको भ्यालु घटिसकेको छ। यो पहिला हामी बसेको रुम तल पसल थियो यहाँ। अनि त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, यो मलाई माथि ताराको रुममा पनि छ यस्तो चाहिँ मैले मायाको चिनो, यो उल्टो पो टालिदिनु भएछ, ऊ के छ र यो मायाको चिनो सुलुमा दिएको थिएँ मैले भिडियो खिच्न जाँदाखेरि।
मैले टाँसेको। जति गरे नि हुन्छ।
ए एकछिन हिँडाएको पनि खिचौँ भनेर
के को धुन कराउनु यहाँ? के को धुन कराएको?
नि। स्कुलमा तल पर स्कुल।
होइन, यो मिसिनको।
ए हो र, अझ म त अघिदेखि स्कुल पो भनिरहन्छु त नि।
अँ होइन, यो मिसिनको ऊ गीत गाउँछ,
मेसिन तल र माथि हिँड्छ अनि ढाड दुख्छ।
झरना कराउँछ, गीत गाउँछ,
ल
यत्रो मेसिन गोला तल जान्छ, माथि आउँछ।
यहाँनिर बज्छ। अनि जे मन पर्यो त्यही उल्लाएर बजाउँदा पनि हुन्छ, आफूले मन पर्ने।
यो मेसिन नलाएको त 2-3 दिन म त उठ्नै सकिनँ त्यो टोइलेटबाट,
अस्ति पेट दुख्यो भनेर नगरेको, गाह्रो भएछ,
ए
धेरै दिन नगरेको त
2-3 दिन नगरेको।
ए
हिजो त उठ्नै सकिनँ पटक्कै।
ऊ त्यो फोन जस्तो बज्दो रहेछ नि।
यहाँभित्रै बन्द
यहाँ पनि छ हौ यो रिमोट एउटा।
यो छ, यो टाउकोमा छ, यहाँ आइसकेको छ, अब तल जान्छ।
हो, यस्तै यत्तिकै छ तल मुनिबाट।
मुनिबाट त्यस्तै छ।
अनि करन्ट जोडेपछि यत्तिकै मालिस गर्ने के ढाडमा, कति नसो च्यापेको निको भएको छ। यस्तो प्यारलस भएको, प्यारलस वाले त कति राम्रो निको भएको छ।
प्यारालाइसहरू सबै त्यही छ।
पुसाइँ पनि निको भएको थियो।
हाम्रो पुसाइँ मात्रै भएन छ त।
ऊ त लास्टमा छोड्यो नि त, जाँदिनँ भनेर रिस गरे।
रिस करा है, रिस करा।
उता जाँदैछ, यहाँ जाँदैछ,
रिस गरे। अनि त्यो सरले पनि झिस्काइदिएको थियो एक दिन।
उता जाँदैछ।
अनि त्यहाँबाट त म जान्न जान्न भनेर नगरो नभए ठिङ्गै उभिएको छ नि फोटोहरू। पहिला यस्तो भइगएको बोकेर लगेको, त्यही मिसिनले कति राम्रो भएको थियो नि। अनि बिचमा छोडेर पो त त्यस्तो भए त।
हाम्रो दिमा ठुलो दिमा जस्तै रहेछ रिस लिएको।
त्यस्तै, त्यही भएर नि यस्तो भएको।
हाम्रो ठुलो दिमा पनि त्यस्तै।
यो चाहिँ जहाँ दुख्यो त्यहाँ यस्तो यस्तो गर्ने कि।
ए तातो पो हुँदो रहेछ त यो त नि, तातो रहेछ नि बाबा।
अनि तातो हुन्छ नि।
तातो हुन्छ।
दिप पुसाइँको त अहिले त ठिक भएछ, अस्ति त झन् थुप्रेको थुप्रेकै उठाउनु पर्ने सुताउनु पर्ने थियो, त्यसरी लडेर।
यो वैज्ञानिकहरूले बनाएको यो देश देशमा छ।
मैले भन्नु त हिजो प्रायः भनिसकेको छु।
अब अलि तल गएपछि चाहिँ सुत्ने,
मैले यो अगाडि भनिसकेको छु होइन।
फेरि उकालो
उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ, एक बहिनी मात्रै हो। अनि एक बहिनी मात्रै, मेरो बाउ एकजना, उहाँ एकजना, दुई, एक भाइ एक बहिनी मात्रै हो नि त हाम्रो बोजू बाजे बोजूको सन्तानहरू चाहिँ। अनि उहाँ चाहिँ यहाँ बसिरहनु भएको छ। यहाँ म नि पहिला सँगै बसेको उहाँहरूसित होइन। यो कुराहरू धेरै छ। यो कुरा मैले अगाडि पहिला मैले अघि पनि भने, अगाडि भनिसकेको छु हिजो। खासै मैले जरुरी पनि थिएन र भनेको थिइनँ। यसपाला चाहिँ अनि भन्नै पर्ने स्थिति आयो र किनभने त्यो थोरै अब हामीलाई जस्तो जसले ल तपाईँले नि चलाउनु है, युज गर्नु है भन्नुभएको रकमहरू थियो, त्यो चाहिँ म हाम्रो निनीलाई दिन चाहेँ भनेर, किनभने निनीलाई मैले पैसा टाइम टाइममा दिइराखेको हुन्छु नि त अलिअलि, किनभने अरू भाडा तिर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो पनि म दिन गइरहेको छु। र सानोमा चाहिँ उहाँसँग बसेको हामी कति लगभग हामी सानोमा कति बस्यौँ नि तपाईँहरू? हामी त
निकै बस्यौँ। कति वर्ष तिमीहरू चेदरे सानो 3 वर्षको त 6 वर्ष कति वर्षको थिइस् त्यतिखेर?
ए म त्यहाँ लन खेलमा आउँदाखेरि लन खेलमा बस्दा कि हामी लन खेलमा बस्दा।
6 वर्षको होला। कति वर्षले कान्छो? लगनखेलमा बस्दा त कति 6 वर्षको थिइस् होला।
ए म 6 वर्षको, तारा र चेदार कति कति थियो? तारा र चेदार उतै 3 वर्षको।
3 वर्षको। 3 वर्षको थिए तिनीहरू।
ए भनेपछि 6 7 8 9 3-4 वर्ष बसिएछ।
अनि बस्यो। त्यो 3 क्लाससम्म यहाँ पढेको तैँले, 3 क्लाससम्म पढेर त गाउँ गएको, दिपरसँग अनि दिमासँग बसेको।
लगभग 3-4 वर्ष।
3 क्लाससम्म मात्रै पढिस् यहाँ। अनि 3 क्लास पढेपछि दिपसँग गएको।
फेरि आएर चाहिँ, फेरि आएर फेरि आउनुभएको होइन?
हाँ?
पछि एसएलसी दिएर आएको नि, एसएलसी दिएर पछि आएको यता।
यहाँ चाहिँ पछि एसएलसी दिएर आएको।
फेरि गएको।
3 क्लाससम्म यहाँ हामीसँग बस्यो, हामीसँग पढेर 3 क्लास पढ्यो। त्यहाँबाट दिपले लगेर गाउँ गयो। चेर्दा चाहिँ मानेन, भाइ चाहिँ ऊ चाहिँ जान्छु भनेर गयो। अनि त्यहाँबाट त्यति पढेर एसएलसी दिएर आएको यता फेरि।
र त्यसको बिचमा एसएलसी दिने बेलासम्म बिच बिचमा त म धेरै ठाउँ बसेको छु, त्यो कुरै नगरौँ होइन। अनि त्यही हो। अनि कस्तो थियौँ त हामी सानोमा?
सानोमा अब
म चेदार तारा
इन्टरभ्यू हो।
तँ चाहिँ सानैदेखि राम्रो, चेदर भाइ चाहिँ अलिक चटपटे फटा।
फटा।
तँ चाहिँ जे सामान पनि सन्चित गर्ने, जे भनेको पनि मान्ने। चेदर चाहिँ नमान्ने, भाइ चाहिँ नमान्ने, तँ चाहिँ मान्ने, आफ्नो सामानहरू पनि जतन गर्ने, जे पनि जतन गर्ने, भनेको कुरा पनि मान्ने। सानै भएर के आफ्नो सामानहरू एकदम जतन गर्ने त्यस्तो थिइस्, राम्रै थिइस् सानै भएर। अलिक उपद्रे चाहिँ सानै भएर उपद्रव हुने रहेछ। भाइ चाहिँ नमान्ने। स्कुल जाँदाखेरि यति मैले खेदाएर झोला बोकेर जान्थ्यो, कुन दुलोमा पस्थ्यो पस्थ्यो, स्कुलबाट फोन आउँथ्यो, खेद्दै जान्थ्यो, कहाँ पस्थ्यो पस्थ्यो, भरे छुट्टी भएको बेला आउँथ्यो, के गर्नु।
भाइ
भाइ चाहिँ तँलाई त्यसो गर्नु परेन भाइलाई चाहिँ।
त्यो कुराहरू चाहिँ मलाई थाहा छैन, किनभने हामी साना थियौँ नि त।
भाइले चाहिँ एकदम दुःख दिन्थ्यो क्या, स्कुलै जानु नमान्ने।
भाइले भिडियो हेर्नुहुँदैछ भने
तैँले चाहिँ केही सुई सुई स्कुल जाने, सुई सुई आउने, खाजाहरू खाने, त्यस्तो गर्दैन थिइस् के तैँले चाहिँ। ए भाइले चाहिँ हाँस्थ्यो, कहाँ जान्थ्यो जान्थ्यो, स्कुल खेद्दै जान्थेँ म, हिँड्नु नसक्ने, ऊ त कुन धुलोमा पस्थ्यो पस्थ्यो, कहिले स्कुल जाने कहिले स्कुल नजाने, पढ्दै 8 क्लाससम्म मात्रै पढ्यो नि त, पढेकै छैन त्यसले। तँ जति
हाम्रो दोरङ जस्तो रहेछ, फिलिली भाग्ने नि त।
खालि भाग्ने।
हाम्रो दोरङ पनि त्यस्तै छ, यस्तो भाग्छ, यस्तो छिटो त भेटाउनै सक्दैन, मम्मीहरूले त भेटाउनै सक्दैन, अलिकति उपद्रो गाली गर्नुपर्छ फिलिली भागिहाल्छ, त्यस्तै रहेछ। सो सानोमा त्यस्तै थिएछौँ। अनि त्यही हो। अनि थोरै मैले जुन भनेको थिएँ नि त रकम, त्यो चाहिँ अलिकति म 20,000 रुपियाँ ठ्याक्कै यहाँ भाडा तिर्ने बेला पनि भइरहेछ होइन, त्यो चाहिँ दिँदैछु। अब यी अक्सिजन भरिराख्नुपर्छ एउटा कुरो, अर्को कुरो अब औषधि खाएको खाएको यहाँ पनि अब पुसाइँको पनि निनीको अझै निनीको धेरै है, उसको के अरे
औषधि त धेरै मलाई लाग्छ। हिसाब गर्दै थिएँ कति हजार पो लाग्छ भनेर, ताराले नै किन्छ धेरै औषधि।
अब यहाँ त अब आय स्रोत छैन नि त, पहिला अब होटल गरेको थियौँ, अब होटल अब छोडिसक्यो, बिरामी भयो उहाँ चिसोले गर्दा त्यो होटल धेरै पहिलादेखि गरेको, अनि त्यसले गर्दाखेरि त्यो जुन कुकिङ गर्दाखेरि खारले चाहिँ सास प्रश्वासमा गाह्रो हुँदो रहेछ क्या, अनि त्यसले सक्दै सक्दैन, उठ्छु हो भन्दैछ
उठ्छु हौ।
एकछिन पक्नु।
बुझ नि ल लापन देब्रे हातले भए पनि पक्ने ए हुन्छ, दाहिने हातले दिनु पऱ्यो। 20,000 छ। यो चाहिँ कस्तो भने हाम्रो जुन भिडियो हेर्नुहुनेछ नि, उहाँले चाहिँ के भन्नुभएको थियो भने दिमालाई पठाउँदाखेरि तपाईँहरू पनि राख्नु, अलिअलि खर्च राख्नु, पेट्रोल खर्च राख्नु भनेर भन्नुभएको थियो।
ए
अब त्यो त आफैले पर्सनल पनि खर्च गरी नै हालिन्छ, त्यसले गर्दाखेरि यो पैसा चाहिँ म निनीलाई दिनु पऱ्यो भन्ने सोच आयो, त्यही भएर दिँदैछु। के भन्न चाहनुहुन्छ?
अब धेरै धेरै धन्यवाद, अब सहयोग गरिरहेको छस् तैँले पनि, अरूलाई पनि अब धेरै धेरै धन्यवाद सबैजना।
पठाउनु हुनेलाई पनि धेरै धेरै धन्यवाद होइन त।
पठाउनु हुनेलाई पनि धेरै धेरै धन्यवाद। अब निकै वर्षै भइसक्यो म बसेको, बिमारी भएर सहयोग गरिरहेछस्, भाडा तिरिरहेछस्, धन्यवाद।
त्यही त, अब यता पनि रोगी रोगी हेर्नुहोस् न, यहाँ निनी र पुसाइँ यस्तो नभएको भए ठुलो दिमालाई यहाँ ल्याउँदा धेरै सहज हुन्थ्यो, किनभने धेरै राम्रो अब यहाँनिर गफ गर्दै होइन, अब यताउता अब अलिकति उस्तै उस्तै अब होइन मिल्थ्यो।
हुन्थ्यो नि,
तर यहाँ अब पुसाइँ यहीँ छ, अब चेयर देखिहाल्नुभयो, यहाँ अब टट्टी बसाउनुपर्छ, यहीँ अप्ठ्यारो हुन्छ नि त एउटै रुममा। अब दिमा पनि त्यही टट्टी बसाउनुपर्छ, यहाँ फेरि कमरवाला टोइलेट छैन, फेरि टाढो टोइलेट पनि तलभित्र छ होइन, तल झर्नुपर्छ, पर पुग्नुपर्छ, बोकेर गाह्रो छ।
बोकेर जानुपर्छ।
त्यसले गर्दाखेरि अब यहीँ ल्याउनु हुन्थ्यो भनेको हामीले विचार गऱ्यौँ। अनि माथि ताराको पनि त्यस्तै ठाउँ छैन, अब त्यहाँ पनि समिताको राति राति औषधिहरू गर्नुपर्ने हुन्छ, सबै रोगी रोगी के रोगी, म पनि रोगी नै छु। अब म पनि एक दिन पुरै चेकअप गर्नु जानु पऱ्यो भन्दैछु। म चाहिँ अब टाइम मिलेको छैन, टाइम मिलेको मेरो पनि टाउको दुखेको दुखेकै गर्छ। मेरो चाहिँ फुल बडी एकचोटि चेकअप गर्नु पऱ्यो, अनि आँखा चेकअप गर्नु पऱ्यो, आँखा पनि चेकअप गर्नु पऱ्यो।
क्यान्सरको पथरी बढ्यो होला।
मेरो पनि अब स्टोन भएको थियो नि त, स्टोन पनि चेकअप गर्नुपर्ने छ। टाउको मेन चाहिँ स्पेसली मेरो चाहिँ टाउको दुखिराखेको छ, त्यो पनि चेकअप गर्नुपर्ने छ। त्यही दर्शक आजलाई यति नै। अब म थोरै हामी यहाँ दिप पुसाइँले उठाउनुहुन्छ निनीले, अनि त्यो हिँडेको हिँडाउँदै देखाउँछु तपाईँहरूलाई। ल भएछ टाइम।
भयो, आधी घन्टा भइसक्यो। आधी घन्टा गर्छौँ, आधी सक्यो भने जति गर्दा पनि हुन्छ, 1 घन्टा
लु आयो टाउकोमा,
1.5 घन्टा जति गर्दा नि हुन्छ।
टाउकोमा आयो।
लु आयो टाउकोमा।
उहाँ यो कोरियन कम्पनीमा जाँदाखेरि चाहिँ आधी घन्टा मात्रै गराउँछ। यहाँ घरमा अब मिसिन कि भएपछि चाहिँ जति गरे पनि हुन्छ के। तर पुसे अस्ति पेट दुखेर
एक घन्टा गरे पनि हुन्छ।
गर्नु भएन एक हप्ता जति। हिजोदेखि चाहिँ धेरै गाह्रो भएछ, हिँड्नु नसकेर। अनि हिजोदेखि चाहिँ
हिँड्नुहुन्छ होला नि।
बेलुका नि गर्छु बिहान नि गर्छु भनेर हिजो बेलुका नि गराएँ, अहिले पनि गराएँ आधी घन्टा।
तपाईँ कति घन्टा गर्नुहुन्छ? बिहान गर्नुभयो कि गर्नुभएको छैन तपाईँले?
मैले गरेको छैन।
पुसाइँले राखेको फर्स्टमा? ए
आधी घन्टा गर्ने हो, जति गरे नि हुनु चाहिँ हुन्छ। कहाँ पुग्यो?
टाउकोमा आयो लु लु उठ्यो, त्यो पानी पोख्ला।
आइसक्यो।
लु
बिजोग छ त, बिजोग रमाइलो छ। ल
यो कुराहरू
सबैजनाले गेदारको मासु खाने सबैजनाले, खुर्सानी निनीले, दिपा दिमाले, कति हेर्नु कति गर्नु, कोही चाहिँ हिँड्नै नसक्ने।
लु
ए
धन्न यतिको हिँड्दै रहेछ, अस्ति त सक्दैन थियो यो पनि।
पहिला त यतिको हिँड्नै नसक्ने नि, पहिला एकचोटि चाहिँ राम्रो भएको थियो।
देब्रेपट्टिको पार्ट खासै चल्दैन कि उहाँको चाहिँ, लेफ्ट साइडको खुट्टा पनि हात पनि। अहिले चाहिँ यति यतिको धन्न धन्न हिँड्दै हुनुहुन्छ। अस्ति त झन् उठाउनु पर्ने, त्यहीँ सुताउनु पर्ने है। त्यही हो, रोगी रोगी के गर्नु। यो चाहिँ प्रेसरले गर्दा उहाँलाई चाहिँ ब्लड प्रेसरको रोगी हुनुहुन्छ, ब्लड प्रेसरले गर्दाखेरि यस्तो भएको हो।
यहाँ त चिसो न चिसो छ है सिममा त।
चिसो चिसो छ।
लडेर खायो भने बस्नुहुन्छ।
अब बस्ने।
तर्स्यो ला लडे जाने साँच्चैकोमा त मुटु ढुकढुक भयो।
त्यसरी नै बस्ने, बिस्तारै बस्ने भन्छु।
ए म उ दिइसकेँ। ए भाँचिन्छ त्यो कुर्सी। ओति के
ठिकै छ त यतिको, ठिक छ, ठिक छ।
गुर्किने खालको चाहिने रहेछ यसो के चाहिँ।
ए परल जिप लिएर कहाँ पो पुग्छ त्यसो त।
पेट गुर गुर गर्नु थाल्यो।
हामीले चाहिँ चिया पनि खाइसक्यौँ यहाँ। अनि अब हामी माथि जान्छौँ।
हस्पिटल जाने,
अब हस्पिटल जानुपर्ने छ माथि, फेरि खाना बनाएर खाएर जाउँ कि के गरौँ, पर त खाना खाएर जानुपर्छ होला।
खाना खाएर जाने,
जान्छौँ। आज भिडियो यहाँ इन्ड गर्न गइरहेको छौँ होइन। अब हिजो भनेको आज भयो, हिजो बेलुका अलिक ढिलो भइहाल्यो, त्यही भएर। अनि अब चाहिँ यहाँ फेरि हाम्रो निनीहरू पनि यहाँ कोठामा अब धेरै दिन बस्नुहुन्न होला सायद, फेरि लुबु जाने भन्दै हुनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, हाम्रो चाहिँ पुसाइँको चाहिँ दुईवटा बिहे हो नि त, अनि जेठीपट्टिको छोराले चाहिँ घर बनाउनु भएको छ त्यहाँ। अब बुढाबुढीलाई गाह्रो भयो भनेर सायद त्यता सर्नुहुन्छ कि होइन, छुट्टै रुममा, उहाँहरूसँग होइन छुट्टै रुममा फेरि अलिक त्यहाँ भयो, अलिक पर हो नि त, अलिक छेउमा सस्तो पर्छ नि त, त्यहाँ जानुहुन्छ होला सायद केही दिन पछाडि। भयो भने त्यसको पनि अपडेट ल्याउने नै छौँ। आज रहेछ भने बाई बाई, नमस्कार, सिउ। अब हामी फेरि ठुलो दिमालाई लगेर जानुपर्ने छ हस्पिटल है त, हेर्दै गर्नु होला। हस्पिटल ड्रेसिङ छ आज ठुलो दिमाको पनि। हामी चाहिँ यहाँबाट
त्यहाँ मात्रै लाने होइन, उता लानु पर्दैन।
गङ्गालाल त 3 महिनापछि बोलाएको छ, 3 महिनापछि ड्रेसिङको लागि जान्छौँ नेपाल भारत मैत्रीमा।
ए ल ल
जाउँ गयौँ है हामी,
ल ल।
गयौँ है हामी, भयो भरेतिर आउँछौँ।